कति दिन्छ? वाइजी भनेको के हो? वाइजी उहाँको नम्बर छ नि।
होइन, अनुगमन गर्दाखेरि काठमाडौँले तरकारी कति खपत गर्छ भनेर त्यति पनि अनुगमन गर्नु पऱ्यो क्या सर।
मुला 71 लेखेको छ होइन, केजी हो कि रुपियाँ हो कि के हो
यो चाहिँ बुझाउन, यो को हो, यो मान्छे आउन, यो
होइन, यो चाहिँ उहाँहरूले भरियाले बाँडेको लिस्ट हो सर।
अनि तपाईँले यही 71लाई चाहिँ कति पैसामा बेच्नुहुन्छ त?
यो भरियाले बाँडेको लिस्ट हो, यो होइन।
71 केजी हो कि यो?
केजी होइन, बोरा हो।
तपाईँले मूल्य थाहा नपाएर कसरी बेच्नुहुन्छ के?
अनि तपाईँले यहाँबाट दिँदाखेरिको बिल,
यहाँबाट दिँदाखेरिको बिल पनि छ हाम्रो, तर अहिले
बिल दर्ता खोइ तपाईँको?
बिल दर्ता यस्तो हामी प्रोसेसमा छ अहिले। प्यान
सङ्कलक भएपछि व्यवसाय भयो भने तपाईँ
प्यान दर्तामा प्रोसेसमा छ अहिले। हजुर, प्यान दर्ता अहिले प्रोसेसमा छ हामी होइन।
अर्को फर्म दर्ता पनि देखाउनुहोस् न।
फर्म दर्ता हाम्रो
कति वर्ष गर्नु थाल्नु
गरेको त यहाँ यो 3-4 वर्ष भयो बल्खुमा चाहिँ।
प्यान प्रोसेसमा प्यान
अब त्यो कुराहरू कृषिमा अब हामीलाई खासै नलेज थिएन। कृषि भनेपछि अब यो किसानकै बजार भयो, त्यो अनुसार अब प्यान स्यान यताउता कुराहरू हामीलाई आएको थिएन अहिलेसम्म।
सञ्चालन गर्न पाइएन नि।
हजुर, अब यो हामी कम्पनी मार्फतै सञ्चालित
अब चाहिँ हुन लाग्यो।
उता अर्को किन्ने दोस्रो व्यक्ति हुन्छ जो किसानसँग किन्ने, डाइरेक्ट किसानसँग आउँदैन, त्यो व्यक्तिले हामीलाई पठाउँछ। हामीलाई पठाएपछि हामीले बजार भाउ कति बिक्यो, आज जस्तो 250 बिक्यो भने उसले 250मा अब हाम्रो लगभग 4 रुपियाँ जति खर्च हुन्छ धादिङबाट आउँदा, 4 रुपियाँ खर्चको मार्जिन राखेर उसले 35 30देखि 3500 खरिद्छ यो बढी। जबकि हामीले यो 250ले मैले बेचेर सिद्धाएँ भने मैले 40ले उसलाई पैसा दिन्छु। बजार मूल्य भनेको यो कच्चा पदार्थ अहिले छैन, बजारमा सिद्धिसकेपछि अनि बढी मूल्यले पनि बिक्छ। अब कम रहेछ भनेपछि मान्छेले व्यापारीले बढाएर बेच्ने हो। त्यसलाई चाहिँ हामीले 250को ठाउँमा 250 बेचिरहेको त्यतिले बेचौँ भन्न सकिन्छ। किसानको जस्तो आज यो 250ले बिक्यो, हामीले उहाँ 35ले किन्यो, 30देखि 35 खरिद गरियो। अब भोलि अब बादमा कुनै हाम्रो बाहेक धादिङ बाहेक अरू ठाउँबाट तरकारी आइदिएन भने यो महँगो बिक्छ, आएन भने लिमिटमा त्यही 250 नै बिक्छ। यो तरकारीको पनि 3-4 थरी भाउ हुन्छ सर। अब यो सरहरूलाई सोद्धा चाहिँ नौलो लाग्छ, म यो बोडी जस्तो अहिले बजारमा 400 छ, म यो 250 नि बेच्छु, 200 नि बेच्छु, मेरो क्वालिटीको छैन। क्वालिटी नभएपछि किन्न आउने व्यापारीले राम्रो चिज कहाँ छ त्यसलाई हाराडुस गरेर किन्छ, खाने कस्टमरले राम्रो देखेपछि खाइहाल्छ। अब मेरो यो नराम्रो चिज छ भनेपछि त्यसलाई मैले सस्तैमा बेच्नुपर्ने हुन्छ, लाने त्यो लगेर जुन खुद्रा पसल बेच्ने पनि सस्तैमा बेच्नुपर्ने हुनाले अब यसको मूल्य फिक्स भन्ने चाहिँ हुनुहुन्छ। यो शुभश्री एग्रो भन्ने कम्पनीले चाहिँ हामीलाई दर्ता गराइदिने सबैजनाको भनेर हामी व्यापारीहरूले मुष्ट रूपमा पैसा दिएछौँ। उहाँहरूले प्यान नम्बरसहित तपाईँहरूको सबै व्यापारीले दिइसकेपछि हामी गराउँछौँ भन्नुभएको छ, त्यो चाहिँ आएको छैन। हामीले प्यान नम्बरको लागि चाहिँ उहाँहरूलाई हामीले दिनुपर्ने कुराहरू डकुमेन्टहरू दिइसकेका छौँ।
बल्खु तरकारी बजारमा दर्ताको प्रक्रियामा धेरै साथीहरू गइसकेका छ। म तपाईँलाई प्रमाण दिन्छु। स्थानीय सरकारमा हामी सबै लगभग लगभग यसरी हामी दर्तामा गइसकेका छौँ। लगभग लगभग हाम्रो 250-75 पसलहरूमा लगभग लगभग हामीले 200 पसलहरू चाहिँ हामी दर्तामा गइसकेका छौँ भने 70-80वटा पसल चाहिँ हाम्रो प्यानमा गइसकेका छ र अरू प्रोसेसमा गइरहेका छन्। र यो पहिला सुरु हामीले यो कृषि बजारलाई चाहिँ हामीले पहिला कसरी हेर्थ्यौँ भनेदेखि यो सामान्य किसानहरूले घर घरमा उत्पादन गरेका तरकारीहरू बजारसम्म ल्याउने र त बजारमा चोकमा राखेर बाटामा राखेर जुन बेच्ने प्रक्रियालाई अलिकति व्यवस्थित गरेर पानीको छानालाई टहरोभित्र राखेर बेच्ने चाहिँ व्यवस्थापन हामीले व्यवस्थापन गरेको हो। त्यसले गर्दाखेरि सबै कुराहरू जस्तै एउटा उद्योगीले व्यवसाय दर्ता गरेर उद्योग गरेको जस्तो यो कृषि क्षेत्रमा त्यो खालको व्यवस्थापन भइसकेको अहिले छैन। किन भन्नुहुन्छ भने अहिले एउटा सारा डोका डोकामा उत्पादन भएको सामानहरू चाहिँ एउटा कलेक्सन गरेर एउटा गाडीभरि लिएर आएर यहाँका साथीहरूले बिक्री वितरण गर्नुहुन्छ र यहाँ पनि सामान्य र तल्लो निम्नवर्गीय साथीहरूले कृषि व्यवसाय गर्छन्। उनीहरूसँग पुँजी नभएको एउटा किसानले ल्याएको सामानलाई चाहिँ बेचेर गुजारा चलाउने अवस्था भएको हुनाले सबै कुराहरू जुन प्रकारको चाहिँ हामीले एउटा उद्योगीले एउटा चाहिँ पर्फेक्ट व्यवसायीले जुन प्रकारको व्यवसायले गरिराखेको छ त्यही खालको सिस्टम चाहिँ अहिले तरकारीमा चाहिँ आइसकेको छैन। तर पनि यो देशको कानुन र नियमलाई सबै व्यवसायहरूले मान्नुपर्छ र त्यो खालको प्रक्रियामा चाहिँ यहाँका व्यवसायलाई हामीले दर्ता गराउने प्रक्रियामा, प्यानमा जाने कुरामा, प्यान बिल काट्ने कुरामा चाहिँ हामी उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरिरहेका छौँ।
अनि अर्को एउटा लिस्ट यस्तो आएको छ, पकला दिने भनेर।
अनुगमनमा मुख्य गरी विगतमा जे जति समस्या देखिएको थियो अहिले पनि त्यो समस्या यथावतै रहेको देखियो। मुख्य बिल बिजककै समस्या छ। कलेक्टरहरूले कलेक्टर गरेर यहाँ सामान लिएर आएछन्, उनीहरूमा बिल नपाइएको देखियो र बजारलाई व्यवस्थित गर्नले अझ पनि मुख्य गरी चाहिँ बिल बिजककै समस्या देखिएको छ। हामीले मुख्य गरी अब आज कम्पनीको मान्छेलाई पनि भेटेका छौँ। उहाँले चाहिँ दर्ता प्रक्रिया चाहिँ सबैको सुरु भइसकेको र अन्त्य अन्त्यमा पुगिसकेको भनेर जानकारी दिनुभएको छ। हामीले थोरै समयमा उहाँहरूसँग अब मतलब विभागमा बोलाएर पनि छलफल गर्छौँ। अब अर्को पटक आउँदाखेरि हामीले फेला परेन भने कानुन बमोजिम कारवाही गर्छौँ। अहिलेको त धेरैले सचेत पनि पारेका छौँ, अवरोध गर्ने एकजनालाई गिरफ्तार पनि गरेको छौँ। बजारलाई व्यवस्थित गर्ने सन्दर्भमा कानुनभन्दा बाहिर गएर चाहिँ व्यवसाय गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ। दर्ता प्रक्रिया नै कसैले गरेको कसैले नगरेको, बिल चाहिँ जारी नभएको चाहिँ त्यो चाहिँ अब प्रष्ट रूपमा देखियो। अब उहाँहरूले व्यवहारिक समस्या पनि कुराकानी गर्नुभएको छ। अब यहाँबाट थोरै थोरै सामान लानेहरूलाई कसरी बिल दिने भनेर चाहिँ उहाँले भन्नुभएको छ। तर जुन मात्रामा चाहिँ व्यवस्थित बजारको परिकल्पना कानुनले गरेको छ त्यो चाहिँ यहाँ पाइएन।